नेकपा एमाले गरिब पीडित र शोषितहरूको पक्षमा छ। म जस्तै दुध बेच्नेहरूलाई यो तहमा ल्याउँछ र तिमीहरू जस्ता भ्रष्टाचारी अपराधीहरूलाई कारवाही गर्छ, कारवाही गर्छ। सिंहदरबार आज हिसाब खोज्छ। चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तीन लगाउँछ। मदन भण्डारीले भन्नुभएको थियो, मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो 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 आयो। यहाँ मञ्चमा रहनुभएका कोही उम्मेदवार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो आयो आयो, कसैले रोक्न सक्दैन। 7 लाख सदस्य भएको एमाले नआउने, वडा तहसम्म कमिटी नभएको एमाले नआउने, अनि फिरङ्गी घुमन्ते हाम्रो गाउँघरतिर फिरी लाउने आउने भन्थे पहिला पहिला। मरे मान्छेको नलखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलखुट्टे च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने, त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर 1 नम्बर आऊ, कि म नगरकोट जन्मे होइन भन, भक्तपुरप्रति गौरव गर। बचाउँछौँ केपी ओलीलाई, प्रधानमन्त्री बनाउँछौँ। अनि बहुमत ल्याउने आधार भएपछि किन दुखी भएर आउनुहुन्छ साथीहरू? हाम्रो भनाइ के हो भने स्टेज राम्रो छ, नाट्य कलाकारको बिचमा प्रतिस्पर्धा होला, नृत्य प्रतियोगिता होला, तर यो स्टेजै भत्केर यहाँ कसैले आगो लगाइदियो भने अर्को कलाकारले नाच्न पाएन भने खुसी बनाउनुको अर्थ छैन। लोकतन्त्र सङ्कटमा छ, संविधान सङ्कटमा छ, विधिको शासन सङ्कटमा छ, प्राप्त उपलब्धि सङ्कटमा छ, वैदेशिक हस्तक्षेप बढेको छ। त्यही भएर काङ्ग्रेसको विभाजनमा हामी दुखी छौँ। यो हाम्रो मानवीयता हो। त्यही भएर काङ्ग्रेससँग सहकार्य गर्ने मात्र होइन, काङ्ग्रेसलाई साथमा साथ, हातमा हात लिएर काङ्ग्रेसका हक अधिकारको निमित्त पूर्ण रूपले समर्थन गर्ने ठाउँमा नेकपा एमाले छ र हामी गर्छौँ। भेनेजुएलाको राष्ट्रपतिलाई किन बोल्न पर्यो? एमाले मात्रै चासो चाहियो भन्दो रहेछ एउटा। हामी विश्व भाइचाराको पक्षमा छौँ, हामी विश्व शान्तिको पक्षमा छौँ।
जुन अराजक अवस्था उत्पन्न गरियो त्यो अराजकतामाथि उभिएर निर्वाचनमा जाने कुरामा हामीलाई आशंका हो। हामीलाई मात्र होइन, राज्यका निकायहरू हिजो हामीले आशंका व्यक्त गरिरहँदा एमाले मात्रै निर्वाचनमा जान हच्किएको भन्नेहरू आज स्वयं सुरक्षा निकायभित्र यो प्रश्न उठिरहेको छ। आज प्रदेश प्रदेशमा भइरहेका सुरक्षा गोष्ठीहरूमा सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरू बताइरहेका छन् कि हामीहरूका बस्ने स्थान टुङ्गो छैन, हामीले प्रयोग गर्ने साधनको टुङ्गो छैन, हामीले प्रयोग गर्ने सञ्चार सेटको टुङ्गो छैन। यस्तो अवस्थामा तपाईहरू उच्च मनोबल राखेर शान्ति सुव्यवस्था कायम गर्नुहोस् भन्नुहुन्छ, हामी कसरी गर्न सक्छौँ भनेर उनीहरूले प्रश्न उठाइरहेका छन् र ती ठाउँहरूमा गएका गृहमन्त्री र आइजिपीहरू नाजवाब भइरहेका छन्। हामीले बोलेको कुरा हिजो हामीले उठाउँदा हिजो हामीमाथि निर्वाचनबाट भाग्न खोज्यो एमाले भन्नेहरू आज प्रत्येक प्रदेशमा निर्वाचनसित जोडिएर शान्ति सुरक्षाका बारेमा भएका छलफलमा उठेका बारेमा किन यो प्रश्न अगाडि सारिरहेका छैनन्? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसै गरी हामीले भनेका छौँ, यो निर्वाचन मुलुकको स्थायित्वका लागि, यो मुलुकको राष्ट्रियताको संरक्षणका लागि, यो मुलुकलाई राजनीतिक स्थायित्वका माध्यमबाट आर्थिक विकासको बाटोमा अगाडि लिएर जानका लागि हो। त्यो कामको अगुवाई कुनै अरू राजनीतिक दलले नेपालको इतिहासमा अहिलेसम्म गर्न सकेको छैन। त्यसका लागि नेकपा एमाले अग्रभागमा हो।